विश्व सम्पदा सूचीमा सूचीकृत काठमाडौँको बौद्ध स्तूपाभित्र थप अशान्ति फैलँदै गएको छ। मेलम्ची घ्याङ गुठी र बौद्ध क्षेत्र विकास समिति बीचको टकरावका कारण तनावपूर्ण बनेको यस क्षेत्रको वातावरण थप बिग्रदो छ। चिनिया लामाको हैसियतमा बौद्धको प्रमुख लामा रहेका भूपति वज्रगुरुले वातावरण थप खलबल्याउन खोजेपछि बौद्धवासीहरू थप चिन्तित बनेका हुन्। पछिल्लो समय बुद्ध चित्त टिप्ने होडबाजी र मुद्दा हालाहालको स्थितिबाट गुज्रिएको अवस्थामा बौद्ध बचाउ सङ्घर्ष समितिले माग पूरा गराउन आन्दोलन गर्दै आएको छ। तर यसलाई बेवास्ता गर्दै चिनिया लामा आफ्नो विश्वासिलो पदाधिकारीहरू लिएर सुटुक्क चीन पुगेका छन्। प्रमुख लामा भूपति वज्रगुरु 4 दिन अघि चीन गएको बताइएको छ। यद्यपि त्यसबारे चिनिया लामाले आफ्नै संस्थाका प्रबन्ध निर्देशक नवीन वज्र लामालाई समेत थाहा दिएका छैनन्।
त्यही त म पनि अचम्म परिरहेको छु। अहिले यो समयमा प्रबन्ध निर्देशक जस्तो भूमिकामा कार्यरत हुँदा पनि मलाई खबर नगरिकन जुन किसिमले उहाँहरू जानुभएको छ त्यसमा पनि मलाई केही शङ्का उत्पन्न भएको छ।
चीन पुगेका चिनिया लामाको तस्विरमा देख्न सकिन्छ उनका प्रमुख सल्लाहकारहरू नेकपा नेता एवं पूर्व कानुन मन्त्री शेरबहादुर तामाङ र तात्कालीन नेकपा माओवादीका पूर्व सांसद योगेन्द्र घिसिङ। नेपालको धार्मिक सांस्कृतिक सम्बन्ध जोडिएको बौद्ध स्तूपाको समस्या चर्किरहेका बेला चिनिया लामाको पछि लागेर यी दुई नेता किन चीन गए, यसमा उनीहरूको स्वार्थ के छ भन्ने समेत प्रश्न गम्भीर रूपमा उब्जिएको छ। भूपतिले बौद्ध क्षेत्रलाई तहस नहस बनाउन लागि परेको उनको पारिवारिक सदस्य नै रहेका नवीन वज्रले दुखेसो गरे।
मलाई व्यक्तिगत रूपमा ज्यादै दुःख लागेको छ, किनभने म चिनिया लामाको एक परिवारको सदस्य पनि हो, एक सदस्य पनि हो र यस घ्याङगुठीको प्रबन्ध निर्देशक को टाइटलसहित कार्यरत छु। त्यही कारण मलाई धेरै नै धेरै नै धेरै नै दुःख लागेको छ यो कुरा मलाई जानकारी नगरेको कार्य भएर।
सोलुसन चाहिँ के हुन जस्तो लाग्छ?
अब यसको सोलुसन भनेको अब अहिले उहाँ तत्काल यहाँ नेपालमा आउनु पर्यो र यो सबै कुराको सामना गर्नु पर्यो। उहाँले यसको बारेमा अब यो सबै उहाँमै भर पर्छ, यो हामीमा भर पर्ने कुरै होइन।
शेरबहादुर तामाङ जस्तो जिम्मेवार राष्ट्रिय नेता यस्तो संवेदनशील विषयमा किन सुटुक्क चीन गए? बौद्ध क्षेत्रका नागरिकमा चिन्ता बढेको छ। बौद्ध गुम्बाका प्रमुख लामा भनेको निष्कलङ्क हुने गर्दछन्, तर यी भूपति वज्रगुरु कमाउ धन्दामा लागेको, धार्मिक पर्यटकीय क्षेत्रभित्र गुण्डागर्दी शैलीमा उत्रिएको भन्दै बौद्ध बचाउ अभियानले चिनिया लामा भूपति वज्रगुरु हटाउ अभियानमा लागि परेका छन्।
यसको अन्तिम विकल्प भनेको आन्दोलन हो। आन्दोलन बिना यो सम्भव छैन भन्ने हिसाब लागेर स्थानीयबाट अहिले आन्दोलन उठिरहेछ। अहिले अझ युवाहरू अगाडि आइसकेपछि यो आन्दोलन लाग्छ मलाई छिटोभन्दा छिटो टुङ्गिनु पर्छ जस्तो लाग्छ। र हाम्रो माग भनेको नै उहाँको बर्खास्ती नै हाम्रो बटम लाइन हो।
उनीहरूले ती चिनिया लामाको विकल्प खोज्नुपर्ने भन्दै भूपतिको बर्खास्तीका लागि दबाब दिन बिहिबारदेखि बौद्ध र गुठी संस्थानमा धरना दिने जनाएका छन्। क्यामेरामा रुद्र थापाका साथमा विक्रम श्रेष्ठ, काठमाडौँ।